नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र आज म तपाईँलाई अन्डाको एउटा राम्रो फेस मास्कको बारेमा जानकारी दिँदैछु। मैले पस्किएको भिडियोहरू हेर्नुहुन्छ, कहिले के भिडियो भन्नुहुन्छ, कहिले के कसरी गरौँ भनेर कसै कसैले म्यासेज गरिरहनु भएको हुन्छ। नर्मली हजुरसँग जुन चिज चाहिँ एभाइलेबल छ हरेक दिन एउटा एउटा एक्स्ट्रा यहाँले गरे हुन्छ र यहाँ भनेको सबै सामग्री पनि चाहिँदैन, एक दुईवटा भयो भने पनि हजुरले गरे हुन्छ। तर स्किनलाई सफा राख्नुपर्छ, सुन्दर राख्नुपर्छ, मोइस्चराइजिङ गरिरहनुपर्छ, त्यो चाहिँ आवश्यक हुन्छ। अन्डाले स्किनको जुन एजिङ प्रब्लम हुन्छ तपाईँको, त्यस्तै गरेर रिङ्कलको प्रब्लम हुन्छ होइन, छिट्टै चाउरीपनाहरू बस्ने, त्यस्तै गरेर तपाईँको अनुहारको साइनिङहरू हराउने, ड्राई स्किनहरू हुन्छ, यी सबै कुराहरूलाई चाहिँ एकदमै धेरै राम्रो गर्छ। सो अन्डाको सेतो भागबाट आजको यो फेस प्याक हजुरले तयार गर्न सक्नुहुन्छ। आउनुहोस्, यसलाई सुरु गर्न चाहन्छु म। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। एकदमै इजी छ, केही पनि सामग्री चाहिँदैन, एकदमै थोरै सामग्रीबाट हजुरले मजाले यो प्याक चाहिँ बनाउन सक्नुहुन्छ। यसको लागि हामी लिँदैछौँ एउटा अन्डा। अन्डाको हामी लिँदैछौँ सेतो भाग मात्रै। यसलाई फुटाएर हजुरले अन्डालाई फुटाएर चाहिँ यसको सेतो भाग मात्रै चाहिँ लिनुहोला र अन्डाको जुन सेतो भाग छ त्यसलाई चाहिँ हजुरले यसरी लिइसकेपछि यसलाई राम्रोसँग चाहिँ फिट्नुहोला। अन्डाको पहेँलो भाग नलिनुहोस्, ओन्ली व्हाइट एग, सेतो भाग मात्रै हजुरले लिनुहोला र यसलाई एकैछिन राम्रोसँग फिट्नुहोस् ताकि यो फिज होस्। र एकैछिन 2 मिनट जति यति फिटिसकेपछि यो फिजमा रूपान्तरण हुन्छ र हजुरले यसमा धेरै चिज मिक्स गर्नु पर्दैन, एकदमै इजिली हेर्नुहोस् यसरी यो जब फिज हुन्छ त्यसपछि हजुरले के गर्नुहोस् भने यसमा मिक्स गरिदिनुहोस् एलोभेराको जेल। एलोभेराको जेल एकदमै राम्रो स्किनको लागि। म यसमा एलोभेराको जेल लगाइदिँदैछु 1 टिस्पुन, 1 चम्चा नै एलोभेराको जेल हामी यसमा मिक्स गरिदिँदैछौँ। हजुरले पनि यति नै मात्रामा एलोभेराको जेल यसमा लगाइदिनुहोस्। एउटा अन्डामा 1 चम्चा एलोभेराको जेल र यसलाई पनि हजुरले राम्रोसँग फिटिदिनुहोस्। यसलाई ट्राई गरेर हेर्नुहोस् होइन, यसले एकदमै राम्रो रिजल्ट दिन्छ। तपाईँको चाउरीपनाहरूको प्रब्लम छ, स्किन ड्राई स्किन छ होइन, रिङ्कलहरूको जुन समस्या छ भने त यसले चाहिँ तत्कालै राम्रो गर्छ। र एलोभेराको जेल हामीले यसमा मिक्स गरेका छौँ। अब हामी यसमा मिक्स गरिदिँदैछौँ सुगरलाई। चिनी पनि लगाइदिनुहोस्, अलिकति थोरै चिनी लगाइदिनुहोस् र यसलाई पनि राम्रोसँग चलाइदिनुहोस्। र हामी एउटा लास्ट इन्ग्रिडियन्ट्स यसमा मिक्स गर्नेछौँ। एउटा हजुरसँग हनी छ भने एलोभेराको साटो हनी मिक्स गरिदिए पनि हुन्छ, मह मिक्स गरिदिए पनि हुन्छ, एलोभेरा मिक्स गरे पनि हुन्छ। हजुरसँग के चिज एभाइलेबल छ त्यो चिज, अथवा हजुरले यति नै चिनी र अन्डा मात्रै लगाइदिए पनि हुन्छ। हजुरसँग एलोभेरा छैन, मह छैन भने चिनी र अन्डा मात्रै लगाइदिए पनि हुन्छ, अथवा अन्डा र बदामको तेल मात्रै मिक्स गरेर लगाइदिए पनि हुन्छ। यसले पनि तपाईँको स्किनको धेरै प्रब्लमहरूलाई चाहिँ सल्भ गर्छ। अन्डाले नै सल्भ गर्छ, अन्डासँग कुनै चिज हजुरले मिसाइदिन सक्नुहुन्छ। अब हामी यसमा मिक्स गर्दैछौँ आलमन्ड ओइल, र यो चाहिँ डाबरको रहेको छ, रोगन डाबरहरूको ओरिजिनल। यो चाहिँ कतिले चाहिँ बजाजको युज गर्नुहुन्छ। र यसमा म मिक्स गरिदिँदैछु एक बिर्को आलमन्ड ओइललाई र यसलाई हामी राम्रोसँग चलाइदिँदैछौँ। बस यो भयो। हजुरले अन्डाको सेतो भाग र आलमन्ड ओइल मात्रै युज गरे पनि हुन्छ, अन्डाको सेतो भाग र एलोभेरा जेल मात्रै युज गरे पनि हुन्छ, अन्डाको सेतो भाग र चिनी मात्रै युज गरे पनि हुन्छ, अन्डाको सेतो भाग र मह मात्रै युज गरे पनि हुन्छ। हामीले चाहिँ यसमा अन्डाको सेतो भाग, एलोभेरा जेल, थोरै बदामको तेल र मैले यसमा मिक्स गरिदिएको छु सुगर। यो चारवटा कुरा भयो भने चाहिँ यसले चाहिँ सबै तपाईँको स्किनको जुन प्रब्लमहरू हुन्छ यसलाई चाहिँ ठिक गर्नेछ। तपाईँको रिङ्कलहरूको समस्या, तपाईँको स्किनमा भएको विभिन्न समस्याहरूलाई चाहिँ यसले ठिक गर्नेछ। म यसको रिजल्ट हजुरलाई देखाउनेछु। फर्स्ट हामी यसलाई फेसमा एप्लाई गरिदिउँ। सबैभन्दा पहिला के गर्नुहोस्, नाक बन्द गर्नुहोस्। म त खाँदिनँ है, त्यही पनि अब लाउनुपर्छ। माथि आज प्रजिताको फास्टिङ, व्रतको दिन अन्डा छुनुपर्ने, यो कस्तो जमाना अरे के। यसरी भेज हो नि त अन्डा होइन, खाँदिनँ है तर म। यसरी फर्स्ट यो एलोभेरा जेलहरूले हल्का यसको गन्धलाई त काटिदिन्छ है, तर पनि यो मिठो स्मेल चाहिँ छैन। यसरी फर्स्ट आनन्दले मसाज गरिदिनुहोस्।
5 मिनट्स जति हजुर यसरी यसलाई स्किनलाई मसाज गरिदिनुहोस्। यति आनन्दको स्किन बनाइदिन्छ हजुरको यसले है। हजुर जस्ट इमेजिन गर्न सक्नुहुन्छ, साँच्चीकै आनन्दको फिल गराउँछ तपाईँको रिङ्कलहरूलाई, तपाईँको ड्राइनेस स्किनको होइन, सबैलाई चाहिँ यसले ठिक गर्छ। यसरी मसाज गर्नुहोस् यो ठाउँमा, यसरी यसरी गर्नुहोस् है, यसरी मसाज गरिदिनुहोस्। 5 मिनट्स जति मजाले स्किनमा यसले यसरी मसाज गरिदिनुहोस्। 5 मिनट मसाज गरिसकेपछि हजुरले यसलाई चाहिँ अब थुप्रै हुन्छ, यसरी हाततिर पनि लगाइदिए हुन्छ है। हातहरूको पनि जुन फुटेकोहरू हुन्छ, केही रिङ्कलहरू हुन्छ, यताउता हुन्छ होइन, त्यसलाई चाहिँ ठिक गर्छ। हातहरूतिर पनि यसलाई चाहिँ मजाले लगाइदिए हुन्छ। र यसरी 5 मिनट जति मसाज गरिदिइसकेपछि यसलाई छोडिदिनुहोस् र यसलाई प्याकको रूपमा लगाइदिनुहोस्। ब्रस छ भने ब्रसले लगाइदिनुहोस्, हातले लगाउनुहुन्छ भने पनि जहिले पनि भन्छु म रिङ्कलको लागि त झन् यसरी तलदेखि माथितिर र यसलाई 30 मिनट्स स्किनमा यतिकै छोडिदिनुहोस्। आफ्टर 30 मिनट्स यसलाई वास गर्नुहोस्। कमसेकम यो गन्ध उठाइसकेपछि यसको रिजल्ट पनि आओस् न होइन, त्यसले म मजाले लगाइदिँदैछु। र यो जब अख्रक्क हुन्छ तब यसलाई धोइदिनुहोस्। यसले तपाईँको रिङ्कलहरू, तपाईँको अनुहारको धेरै चायापोतोहरूको प्रब्लम भयो, तपाईँको धेरै स्किनको समस्यालाई चाहिँ यसले निराकरण गर्छ। सो यसलाई यसरी नै 30 मिनट्स स्किनमा राखिदिनुहोस्। आफ्टर 30 मिनट्स म वास गर्दैछु। आफ्टर 30 मिनट्स मैले यसलाई वास गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ। यसले जुन रिङ्कलहरू यहाँ मुनिको जुन यसलाई हुन्छ यसलाई ठिक गर्छ। डार्क सर्कलहरूको समस्या छ भने पनि यसलाई पनि निराकरण गर्छ। समग्रमा यसले एकदमै राम्रो काम गर्छ। जहिले पनि म भन्ने गर्छु, स्किनलाई चाहिँ वास गरिसकेपछि स्किनलाई जहिले पनि सोरेर तानेर यसरी यसरी नपुसौँ होइन, यसरी हल्का डिप गर्नुहोस् स्किनलाई। त्यसपछि मोइस्चराइजिङ लगाइदिनुहोस्। हजुरले क्रिम लगाइदिए पनि हुन्छ, थोरै एलोभेराको जेल लगाइदिनुहोस्। बेलुकाको टाइममा गर्नुभएको छ भने दिउँसो चाहिँ एलोभेरा जेल लगाएर घाममा नहिँड्नु होला, म यहाँलाई बारम्बार भनिरहन्छु होइन। यसले चाहिँ स्किनमा भएको धेरै समस्याहरूलाई चाहिँ निराकरण गर्छ। विशेष गरेर रिङ्कलको समस्या छ भने यो एकदमै धेरै बेटर है। तपाईँको रिङ्कलहरू, त्यस्तै गरेर अनुहारमा विभिन्न दाग धब्बाहरू सबैलाई चाहिँ यसले एकदमै धेरै राम्रो काम गर्छ। र यसरी वास गरिसकेपछि यसलाई यतिकै जस्ट 2 मिनट्स 5 मिनट्स छोडिदिनुहोस् होइन। के म यसमा अलिकति एलोभेराको जेल लगाइदिँदैछु। हजुरले बेबी क्रिमहरू पनि लगाइदिन सक्नुहुन्छ, अथवा नाइट टाइममा छ भने बेलुकाको टाइम हुन्छ नि, अब यतिखेर चाहिँ हजुरले एलोभेराको जेल लगाएर पनि स्किनलाई छोडिदिन सक्नुहुन्छ। यसरी हल्का मसाज गरिदिनुहोस् होइन। यसरी लगाएर स्किनको पोर्सहरू खुलेको हुन्छ, त्यही भएर यो मसाज गरेर फेस प्याक लगाइसकेपछि पोर्सहरू खुलेको हुन्छ, पोर्सलाई बन्द गर्नुपर्छ, नत्र भने चाहिँ बाहिरको धुलोहरू भित्र छिर्छ अनि स्किनमा झन् समस्या चाहिँ निम्त्याउन सक्छ। त्यही भएर यसरी हजुरले लगाएर चाहिँ यसलाई पोर्सहरू बन्द गरिदिन सक्नुहुन्छ होइन। यसले चाहिँ फेसलाई पनि रिल्याक्सिङ बनाउँछ र हजुरको स्किनको धेरै समस्यालाई चाहिँ निराकरण गर्छ। सो हजुरले नेकमा पनि गर्नुहोला। फेरि यो घाँटीको र फेसको कम्बिनेसन मिल्दैन, अर्कै देखिन्छ कि अनुहार चाहिँ बनाए जस्तो देखिन्छ। यसरी हजुरले चाहिँ यसलाई यसरी लगाउन सक्नुहुन्छ। विशेष गरेर रिङ्कलको लागि एकदम धेरै राम्रो हुन्छ। त्यस्तै गरेर अनुहारको चायापोतोहरूको लागि पनि, कालोपनहरू हटाउनको लागि यसले जस्ट हजुरलाई एकैछिनमा चाहिँ ग्लोइङ बनाउँछ, उज्यालो चाहिँ बनाउँछ।
कस्तो लाग्यो भिडियो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनु होला। Thank you so much. यहाँहरूको मायाको लागि म सदैव आभार व्यक्त गर्नेछु र विभिन्न केमिकलजन्य प्रसाधनहरूलाई अभोइड गरौँ र आफ्नै प्रोडक्ट आफै घरमा उत्पादन गरौँ, आफू आफै नै लागि आफै राम्री बनाउँ। यही अभिप्राय ब्युटिफुल लाइफको सदैव थियो, रहनेछ। Thank you so much, thanks for watching. नमस्ते, बाई बाई, फेरि भेटौँला। Love you all.